दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय देशभर भएको जेनजी आन्दोलनको बारेमा निरन्तर तपाईहरूलाई अपडेट दिने गरेका छौँ। केपी शर्मा ओलीलाई आफ्नै पार्टीकै बौद्धिक परिषदले अब पार्टीलाई छाड्नुहोस्, तपाईँले पार्टी नछाडे बर्बाद हुने चेतावनी दिएको छ। यसबारे विशेष रिपोर्ट छ। प्रतिशोध हाबी भई परिस्थिति अझ जटिल बन्ने महेश बस्नेतले चेतावनी दिएका छन्। यता कुलमान घिसिङले ठूलो घोषणा गरेका छन्। राजनीतिक र समाज कुनै एक पुस्ताको मात्र होइन भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी छ। यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, दशैंको दोस्रो दिनको टीका पनि आज भट्टाभट लगाइएको छ। असोज 20 गतेसम्म रात्रिको यात्रा नगर्न सडक विभागले आग्रह गरेको छ। देशभर किन बाढी र पहिरोको साँच्चीकै विटण्ड आउँदैछ त? मौसमविदहरूले सुझाव दिँदै अझ भोलिदेखि नै दिनभर 2 दिन राजमार्ग बन्द गर्नु नै उचित हुने समेत बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। 9 जेनजी समूहले अक्टोबर 9 मा हुने भनिएको प्रदर्शनमा हाम्रो संलग्नता छैन भनेका छन्। तर यता एक दर्शक महानुभावहरू, जेनजी मुभमेन्ट नेपालको नाममा आन्दोलन घोषणा गरिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बौद्धिक परिषदले सुझाव दिँदै महाधिवेशन नकुरी एमालेको सत्ता छोड्नुहोस् भनेका छन्। नेपाल बौद्धिक परिषदले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई महाधिवेशन पार्टीको सत्ता छाड्न आग्रह गरेका छन्। परिषदले सचिवालयको बैठक नै गरेर ओलीलाई नेकपा एमालेको अध्यक्षबाट बिदा हुन सुझाव दिएको छ। परिषदले असोज 1 गते सचिवालय बैठकपछि वर्तमान परिस्थितिमाथि निर्मम ढङ्गले समीक्षा गरी पार्टी नेतृत्वलाई सुझाव हस्तान्तरण गरेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीका नाममा सम्बोधन गरिएको सुझाव सम्बन्धी 3 पानाको 3 बुँदे पत्र परिषदका अध्यक्ष गजेन्द्र प्रसाद थपलियाले हस्ताक्षर गरेर महासचिव शङ्कर पोखरेललाई हस्तान्तरण गरेको उनी निकट स्रोतले जनाएको छ। अध्यक्ष केपी शर्मा ओलीलाई नै सुझाव हस्तान्तरण गर्ने तयारी भएको भए पनि परिस्थिति प्रतिकूल भएकाले महासचिवलाई हस्तान्तरण गरिएको बुझिएको छ। परिषदले सुझावको पहिलो नम्बरको बुँदामा नै केपी शर्मा ओलीलाई नेतृत्व छाड्न सुझाव दिँदै त्यसका लागि महाधिवेशन समेत कुर्न नहुने बताएको छ। सुझावमा केन्द्रीय कमिटीबाटै विधि बमोजिम नेतृत्व हस्तान्तरण गरेर अगाडि बढ्न भनिएको छ। सुझावमा भनिएको छ, विगतमा विभिन्न नेतृत्वदायी भूमिकामा देश र आन्दोलनलाई योगदान गरिसक्नुभएका आदरणीय नेताहरू अभिभावकीय भूमिकामा बसेर नयाँ नेतृत्वलाई आफ्नो सिकाइ र भोगाईका अनुभवबाट प्रेरित र प्रशिक्षित गर्नु उपयुक्त देखिन्छ। पार्टीको नेतृत्व विधिवत हस्तान्तरण गर्न पार्टी महाधिवेशनको आयोजना गर्नुपर्ने र तत्काल सो काम गर्ने प्राविधिक रूपमा सम्भव नहुने भएकाले विद्यमान विधानकै अधीनमा गरी कार्यकारी केन्द्रीय कमिटीबाट यथाशीघ्र निर्णय गर्नु उपयुक्त देखिएको बताइएको छ। अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले सुन्न समेत नचाहेको कुरा परिषदले बैठक नै बसेर निर्णय गरी सुझावको रूपमा नेतृत्वलाई नै हस्तान्तरण गरेको हो। पार्टीको थिङ्क ट्याङ्क मानिने परिषदले घटना अघिको परिस्थितिको विश्लेषण गरी पार्टी र नेतृत्वलाई सुझाव दिन नसकेको आत्मसमीक्षा समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओली अझै यति ठुलो विटण्ड मचाएर पनि आफ्नो पदमा टाँसिएर बसिराखेका छन्। दर्शक महानुभावहरू, यता भने जेनजेट मुभमेन्टले अक्टोबर 9 मा कुनै आन्दोलन छैन, त्रास नफैलाउनुहोस् भनेको छ। भदौ 23 गतेको आन्दोलन आह्वानकर्ता मध्येको एक जेनजेट मुभमेन्ट आइएन्सले अक्टोबर 9 मा आयोजना हुने भनिएको विरोध प्रदर्शनमा कुनै संलग्नता नरहेको प्रश्न पारेको छ। पछिल्लो समय केही व्यक्ति र समूहले अक्टोबर 9 मा जेनजी आन्दोलनको दोस्रो कार्यक्रम भनेर गर्ने भनेर सामाजिक सञ्जालमा प्रचार प्रसार गरिरहेका बेला एलायन्सले त्यसमा असहमति जनाएको छ। एलायन्सले वक्तव्य जारी गर्दै हिंसा, अराजकता र गैर लोकतान्त्रिक गतिविधिसँग जोडेर संस्थालाई बदनाम गर्ने प्रयास अस्वीकार्य रहेको जनाएको छ। वक्तव्यमा आफ्ना समर्थक, शुभचिन्तक र सबै नेपालीलाई कुनै पनि भड्काउने गतिविधिमा सहभागी नहुन आह्वान समेत गरेको छ। एलायन्सले हिंसा, डर, त्रास र अराजकताको कहिले पनि समस्याको समाधान गर्ने बाटो नदेखाउने भन्दै नागरिकहरूबीच अविश्वास फैलाउने र समाजमा भएको वातावरण सिर्जना गर्ने कार्यको निन्दा समेत गरेको जानकारी प्राप्त भएको छ। त्यसैमा दर्शक महानुभावहरू, अर्को समूहले भने आन्दोलन रहेको बताएपछि यति बेला दर्शक महानुभावहरू यति बेला अन्यलता थप भएको छ। यता जेनजी मुभमेन्टले भने नेपालको नाममा आन्दोलन घोषणा गरेको छ। सरकार सस्तो लोकप्रियतामा अल्झेको आरोप लगाएको छ। सत्ता उलटफेर गर्ने र 2 दिनको आन्दोलनपछि जेनजी विद्रोहको नेतृत्वमाथि विभिन्न व्यक्ति र समूहले दावी गरिरहेका बेला फेरि असोज 23 अर्थात् अक्टोबर 9 मा आन्दोलन घोषणालाई लिएर आरोप र प्रत्यारोप चलेको हो। जेनजी अलायन्स लगायत व्यक्ति र समूहले असोज 23 मा कुनै प्रदर्शन नरहेको भनिएको रहेका बेला जेनजी मुभमेन्ट नेपाल भन्ने संस्थाले अक्टोबर 9 मा शान्तिपूर्ण आन्दोलन हुने भन्दै वक्तव्य जारी गरेको छ। आज असोज 17 गते बालुवाटार ठेगाना रहेको जेनजी मुभमेन्टको लेडर हेडमा जारी विज्ञप्तिमा अन्तरिम सरकारमाथि समेत प्रश्न उठाइएको छ। सरकार लाचार भएर सस्तो लोकप्रियतामा मात्रै अल्झिरहेको आरोप विज्ञप्तिमा लगाइएको छ। उक्त समूहले केही छानबिन केही पक्राउ गरेर जनतालाई अल्मल्याउने कार्य अब नचल्ने भन्दै अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा मुलुकलाई लैजान आन्दोलनको आह्वान गरिएको विज्ञप्तिमा भनिएको छ। आन्दोलन र सङ्घर्ष शान्तिपूर्ण हुने भन्दै आवाज दबाउन खोजिए र बलिदानलाई तोडमोड गर्ने प्रयास भएमा प्रतिवाद गर्ने समेत चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यता भने मन्त्री परिषदलाई पूर्णता दिन प्रधानमन्त्री सुशीला कार्कीले सक्रियता देखाएका छन्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषदलाई पूर्णता दिन सक्रियता देखाएकी हुन्। जेनजी आन्दोलनपछि भदौ 27 गते चुनावी सरकारको नेतृत्व सम्हालेकी कार्कीले मन्त्री परिषद विस्तारका लागि आन्दोलनरत पक्षसँग छलफल गरेकी हुन्। प्रधानमन्त्री कार्कीले जेनजीका प्रतिनिधि मिराज ढुङ्गना र सुदन गुरुङसँग सरकारमा थप मन्त्री सहभागी गराउने विषयमा छलफल गरेकी हुन्। हालसम्म दुई पटक गरेर कार्की मन्त्री परिषदमा 8 जना सदस्य छन्। कम्तीमा 11 जना सदस्य मन्त्री परिषद गठन गरी एकजनालाई दुईवटा मन्त्रालयको जिम्मेवारी दिने प्रतिबद्धता अनुसार सरकारमा थप 3 जनालाई सहभागी गराउने बारे छलफल भएको बताइएको छ। प्रधानमन्त्री कार्कीले सुदन गुरुङले नेतृत्व गरेको जेनजीको अर्को समूहसँगै छलफल गरेको उनको सचिवालयले जानकारी दिएको छ। आउँदो फागुन 21 गते चुनाव गराउन प्रधानमन्त्री कार्कीको नेतृत्वमा राष्ट्रपति रामचन्द्र पौडेलले अन्तरिम सरकार गठन गरेका थिए। सरकारमा दलका तर्फबाट एक एकजना प्रतिनिधि राख्न राष्ट्रपति रामचन्द्र पौडेलले सुझाव दिए तापनि प्रधानमन्त्री कार्कीले सरकारलाई गैरदलीय बनाउने भन्दै अस्वीकार गरेका थिए। समाजका विभिन्न क्षेत्रमा दलसँग आबद्ध नभई सक्रिय रहेका व्यक्तिहरूलाई सहभागी गराउने उनको चाहना रहेको बताइएको छ। दर्शकवृन्द, यता भने कुलमान घिसिङको स्पष्टीकरण उज्यालो नेपाल पार्टीसँग संवादमा छैन भनेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी उनेपासँग कुनै पनि संवादमा नरहेको बताएका छन्। उनेपाले प्रचार गरेको जुम मिटिङमा पनि संलग्न नहुने उनको स्पष्टीकरण रहेको छ। निर्वाचन आयोगमा दर्ताका लागि कागजात पेश गरेको उनेपाली नयाँ दल गठनबारे कुलमान घिसिङ सहितका विज्ञहरूसँग जुम मिटिङ गर्ने भनेर प्रचार गर्दै आएको छ। यस सम्बन्धमा समाचार सार्वजनिक भएपछि कुलमान घिसिङले त्यसको खण्डन गरेका हुन्। समाचारमा आएको कुरामा सत्यता नभएको बताउँदै कुलमान घिसिङले भनेका छन्, नयाँ दल भनिएकाहरूसँगको कुनै पनि कुरा गरिएको छैन। यस अगाडि पनि छलफल भएको होइन। प्रचार गरिएको जस्तो जुम मिटिङमा पनि सहभागी हुन्न कुलमान घिसिङले बताएका छन्। उनेपाका अध्यक्ष ज्ञानेन्द्र कुमार तामाङ रहेका छन्। यसअघि उनी प्रभु शाह नेतृत्व काम।